नमस्कार, आज म एउटा सानो जानकारी लिएर आएको छु। बर्दीघाट गाउँपालिका 3 सिसाखानीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको थियो। त्यो मृत्यु भएको समाचार मैले पाण्डवखानी अनलाइन खबर, अन्य विभिन्न अनलाइन खबरमा पोस्ट भए लगत्तै खरबाङ प्रहरीबाट सम्पर्क भएको थियो र पोस्टमार्टम गर्नुपर्छ, त्यहाँ मृत्यु भएका व्यक्तिको चाहिँ पोस्टमार्टम गर्नुपर्छ भनेर एक खालको चाहिँ फोन आएको रहेछ। र त्यो लगत्तै फेरि मलाई बेलुका नै त्यहाँको एक स्थानीयले चाहिँ मलाई फोन गर्नुभयो र त्यहाँको त्यो समाचार हटाउनु पर्यो, खरबाङबाट मलाई यस्तो जानकारी आएको छ भन्ने एक खालको खबर आयो र मैले तुरन्त खरबाङ प्रहरीमा चाहिँ सम्पर्क गर्न खोजेँ र उहाँले पनि मलाई उल्टै चाहिँ सम्पर्कमा ल्याउने चाहिँ प्रयास गर्नुभएको थियो। हामी बिहान चाहिँ सम्पर्कमा सामाजिक सञ्जालमा चाहिँ सम्पर्क हुँदै गर्दा त्यहाँको प्रहरी कार्यालय, खरबाङ प्रहरीले चाहिँ कि समाचार हटाउनुहोस्, कि नत्र भने चाहिँ अब चाहिँ हामी चाहिँ त्यहाँ पोस्टमार्टमको लागि चाहिँ सिसाखानी पुग्नुपर्छ भन्ने खालको चाहिँ सूचना आयो। र मैले भने पाण्डवखानीमा त हटाउला, पाण्डवखानी अनलाइन खबरमा त हटाउला र अरू अन्य चाहिँ अनलाइनमा आइसकेको छ र अन्य अनलाइनमा चाहिँ हामीले यो डिलिट गर्न मिल्दैन, किनभने पत्रकारिता आचार संहिताभित्र पर्दैन, पोस्ट भएको चाहिँ समाचार डिलिट हुँदैन भन्ने मैले सूचना दिएँ। त्यो अनुसार चाहिँ समाचार रह्यो र पछि पोस्टमार्टम पनि भएको रहेछ र हिजोबाट मैले जानकारी पाएँ। पोस्टमार्टम भयो र विभिन्न क्षेत्रबाट, विभिन्न निकायबाट पनि सहयोग आयो र तपाईँको समाचारले गर्दा पनि सहयोग आएको भन्ने एक खालको चाहिँ सूचना छ र जानकारी छ। सोही जानकारी म केही समयपछि तपाईँलाई सुनाउनेछु। त्यहाँको स्थानीय पूर्व गाविस अध्यक्ष दिलबहादुर पुन, त्यस गाउँका वडा अध्यक्ष खड्क पुनसँग केही कुराकानी गरेको छु र तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। र गाउँमा एक खालको भ्रम समाचार र भ्रम सन्देश फैलिरहेको रहेछ। मैले एकजना व्यक्तिबाट मैले थाहा पाएँ, सुरेशले समाचार हालेपछि चाहिँ हामीले पोस्टमार्टम गर्नु पर्यो र पोस्टमार्टम गर्दै गर्दा हाम्रो खर्च भयो, हामीलाई दुःख भयो भन्ने एक खालको भ्रम सन्देश फैलिरहेको रहेछ। र त्यही जानकारी पाए लगत्तै मैले त्यहाँ त्यस क्षेत्रका वडा अध्यक्ष, त्यस गाविसका पूर्व गाविस वडा अध्यक्षसँग मैले सम्पर्क गर्दा होइन, अब यो समाचार झन् धेरै फाइदा गरेको छ, त्यही विभिन्न स्थानीय निकायबाट सहयोग आइरहेको छ भन्ने एक खालको सन्देश मैले पाइसकेको छु। सुनौ यो आवाज उनीहरूको आवाजबाट।
हेलो।
नमस्ते अङ्कल। ए, आराम हुनुहुन्छ?
ठिकै छ।
ए, अनि अङ्कल, त्यो एकचोटि त्यहाँ चट्याङ लागेर मृत्यु हुनुभएको थियो नि, उहाँको चाहिँ मैले आज चाहिँ एक प्रकारको कुरा मैले सुनेँ है। अनि के भयो भने सुरेशले समाचार हालिदियो अनि चाहिँ प्रहरी आएर पोस्टमार्टम गर्न पर्यो, हामीलाई खर्च भयो अनि हामीलाई दुःख भयो भन्ने खालको एक खालको चाहिँ आएको रहेछ प्रचार होइन। यसलाई के गर्न सकिन्छ अङ्कल, के हो खास कुरो?
मलाई त्यो विषयमा केही थाहा छैन।
ए हो र, ल हस्।
केही थाहा छैन, मैले कम चाहिँ गरेको।
हजुर हजुर हजुर।
चट्याङ लागेपछि यो सेवा सुविधा छ, यो चौतर्फबाट मरेको मान्छेलाई रातको पैसा दिन्छ, पोस्टमार्टम गर्नुपर्छ भन्ने कुरा गरेको।
हजुर हजुर, त्यही त नि। हुन्छ हस्, हुन्छ अङ्कल, हस् हस्। हजुर।
अरू त थाहा छैन।
ल हुन्छ हस् अङ्कल, हस् धन्यवाद। ल। त्यो अस्तिको त्यो चट्याङ लागेर मृत्यु हुनुभएको थियो नि, उहाँको चाहिँ के भइरहेको छ कुराकानीहरू चाहिँ मैले आज चाहिँ सुनेँ, सुरेशले गर्दा, सुरेशले समाचार हालेर चाहिँ पुलिस आयो, पोस्टमार्टम गर्न पर्यो, खर्च भयो भन्ने खालको गाउँमा हल्की चलेको रहेछ।
होइन होइन होइन, त्यस्तो छैन। म सुनेर होइन, त्यस्तो सुनेको नै छैन।
खै मलाई त त्यस्तो खालको सूचना आयो आज।
त्यो त बरु त्यही सूचनाले गर्दा सबै ठाउँ भयो।
हजुर।
अब पहिला त्यो डराएर मैले झिक्दैन झिकिदिन्छु भनेको थिएँ कि रे।
हजुर।
अब त्यो गएको राम्रै भयो त्यसलाई त। अब राज्यले 2-3 लाख रुपियाँ दियो, अब प्रदेशले 50,000, गाउँपालिकाले 50,000, जिल्लाले 2 लाख दियो के अरे, के सङ्घले अब भइ त हाल्छ।
हजुर। त्यही त नि। अनि फेरि सुरेशले त्यस्तो खालको समाचार हालिदिएर पुलिसलाई लिएर पुलिस आयो, अनि त्यसपछि हामीले दुःख पाइयो, हाम्रो खर्च भयो भन्ने खालको एक खालको चाहिँ परिवारबाट
होइन, त्यो यसो परिवारमा त त्यो कुरा भएकै छैन, बाहिर कसैले बरु त्यो नसैले कुरा बोल्यो होलान्।
हजुर।
त्यस्तो केही पनि छैन, त्यो म यही छु त अब।
ए हजुर, त्यही त नि। हुन्छ, त्यसो भए हुन्छ, ल।